हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालयको 54 बैठकले आज सरकारमा जाने विषयमा केही निर्णय गरेको छ। पार्टी सत्ता पक्षमा बसिसकेको छ, प्रधानमन्त्रीलाई विश्वासको मत दिइसकेको छ। यो अवस्थामा सरकारमा जाने, सरकारमा सहभागिताका सन्दर्भमा बृहत ढङ्गले सोच्नु, छलफल गर्नुपर्ने, गृह कार्य गर्नुपर्ने भएको हुनाले त्यो गृह कार्य गर्नको निम्ति पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपाल, पार्टी उपाध्यक्ष कमरेड प्रमेश हमाल र पार्टी महासचिव कमरेड घनश्याम भूषाल 3 सदस्यीय एउटा कार्यदल गठन गरेको छ। यो कार्यदलले नीति तथा कार्यक्रममा राख्नुपर्ने विषयहरूको बारेमा पनि सोच्नेछ। देशका सङ्घीय संसद र प्रादेशिक संसदहरूमा त्यहाँका सरकारहरूमा सहभागिता हुने बारेमा पनि उसले आफ्नो ध्यान पुर्याउनेछ र कुन ढङ्गले अगाडि बढ्ने भन्ने विषय।